जुन 20, 22, 25वटा मुद्दा उठान भएको छ नि, जुन अनुसन्धान नै सुरु भएको मुद्दाहरू, त्यसमा चाहिँ नि ह्यामर हान्नुहोस्, एउटा कुरो त्यो। त्यसले गर्दा अर्को कुरो उहाँले चाहिँ नि एउटा प्राइम के अरे चिफ जस्टिसबाट रिटायर भएपछि रविजीको बारेमा उहाँले बोल्नुभएको यहाँलाई पनि थाहा होला, के दुःख दिइरह होला, यताबाट उता, उताबाट उता भन्ने होइन। आज भोलि पनि त्यो क्लिपहरू आइरहन्छ होइन, बनिरहन्छ, ट्रोलको रूपमा बनिरहन्छ।
ट्रोल बनिरहने
अब उहाँले भन्नुभयो होइन, उहाँको मनसाय मलाई के लाग्छ भने जस्तो त्यो मुद्दालाई कास्कीमा सुरुवात त त्यहीँबाट भयो, कास्कीमै उहाँलाई रहेको बेला अन्य चारवटा जिल्लाको पनि, कास्कीको त आफै छ त्यहाँ मुद्दा, रूपन्देही, काठमाडौँ, वीरगञ्ज, चितवन लगायत चारवटा मुद्दाको अनुसन्धान पनि, सोधपुछ पनि त्यही के अरे पोखरालाई नै मुकाम बनाएर गरेको भए पनि हुन्थ्यो नि भन्ने उहाँको मनसाय होला, मलाई त्यस्तो लाग्छ।
त्यहीँबाट थियो थियो।
तर थियो, अब उहाँले त्यो बेला त बोलिदिनु भयो। अब अहिले एउटा क्लिप मैले हिजो चाहिँ हेरेको थिएँ, के गरेको होला त्यत्रो, हेर्नुहोस् त त्यो सानो तिनो जोहो गरेर खाएका के अरे कमाएका व्यक्तिको त्यो क्लिप आएको छ कि। त्यसले हामी बोल्दाखेरि जिम्मेदार पदमा बसेका व्यक्तिहरू बोल्दाखेरि होइन, भोलि त्यसले के अर्थ राख्छ, भोलि आफू चाहिँ नि होइन कुनै उच्च तहमा फेरि जाने अवसर, राष्ट्र सेवा गर्ने अवसर आयो भने हिजो मैले बोलेको बोली मेरै लागि प्रत्युत्पादक हुन्छ है भन्ने कुरो हामीले सोच्नुपर्छ। उहाँ मात्र होइन, उहाँको त मैले अघि पनि भने छविमा
अहिले सङ्ख्याको दृष्टिले अहिले कसरी हेर्ने, यो बोलेको होला कि बोल्न लगाइएको होला भन्ने प्रश्न छ क्या।
होइन, सुशीलाज्यूको प्राइम मिनिस्टरज्यूको हकमा त उहाँले आफैले बोल्नुभयो होला। उहाँ
अहिले त्यो ठाउँमा गइसके पछाडि फेरि बोली चेन्ज गर्नुभयो,
अब त्यो भिडियो क्लिप हिजो मात्रै मैले हेरेको, रविजीको बारेमा प्राइम मिनिस्टर हुनुभन्दा अगाडि र प्राइम मिनिस्टर भए पछि भनेर एकजना कसले हाल्नु भएको थियो, मैले त्यही हेरेको।
मैले पनि हेरेँ।
यो हुन्छ के, जस्तो अहिलेका पनि जुन बाहिरिनु भएको पूर्व प्राइम मिनिस्टरहरू चाहिँ हुनुहुन्छ नि, उहाँहरूले पनि बोलेको बोली हेर्नुहोस् न, पदमा हुँदाखेरिको बोली र के अरे पदबाट हटेपछिको बोली हेर्नुहोस् त।
सर जनताले यही नै परिवर्तन गर्न चाहेका हुन्छ।
हो,
राजनीतिक भनेको समाजसेवा हो, कुनै व्यापार बिजनेस होइन, होइन?
व्यापार होइन, हो हो हो
यसलाई चाहिँ सुधारौँ, सुधारेर लैजाउँ बनायो। अब यिनी पनि गएर त्यो ठाउँमा फेरि बोली चेन्ज गर्न थालिसके पछाडि यिनको पनि अवस्था के आउने भन्ने कुरा हो, के होला भन्ने कुरा अब तपाईँको तत्कालै अब यो छठ पछाडि फेरि विभिन्न सङ्घ सङ्गठनहरूले फेरि आन्दोलनको तयारी पनि गर्दैछन्, के होला के होला?
हो, मैले पनि सुनेको छु।
यसरी बोली चेन्ज गर्यो भने यो सरकार टिक्ने नटिक्ने, रहला नरहला
हो, त्यही एउटा मैले तपाईँलाई अघि पनि सुरुमा मैले त्यही भने कि आफूले बोलेको बोली भोलि आफूतिरै फर्कन सक्छ है भनेर त्यो परिस्थितिको आकलन गरेर मात्रै कुनै विषय र व्यक्तिको बारेमा धारणा बनाउनु पर्छ के। हेर्नुहोस् होइन, भोलि अप्ठ्यारो हुन्छ आफैलाई।
हो,
जस्तो अहिले हिजो उहाँले बोल्नुभएको र आज चाहिँ नि आज पदमा रहँदाखेरिको उहाँको भूमिका मिल्दैन नि त होइन।
मिल्दैन।
त्यसले गर्दा हामी उहाँको हुन त उहाँको छवि स्वच्छ छ होइन, उहाँबाट चाहिँ नि कुनै नराम्रो काम होला भनेर म पनि मान्दिनँ, भोलि त्यस्तो देखियो भने बोलाउँला होइन, तर आजको मितिमा कुनै कैफियत छ जस्तो मलाई लाग्दैन। यो क्यारेक्टर आफूसँग जब डेभलप गरिसकेको व्यक्तिले होइन पाइला पाइलामा चाहिँ सोचेर हिँड्नुपर्ने अवस्था हुन्छ।
यो सर अहिले त जनताका ढुकढुकी भनिएका व्यक्तिहरू नै विवादमा आउन थालिसकेका छन्। बालेन शाह त्यस्तै विवादमा तानिरहेका छन् अहिले, हर्क साम्पाङ त्यसै नै छन् अहिले, यो आफ्ना आफ्ना सपोर्टरहरू अब उनीहरूतिर बाँडिरहेका छन् होइन।
एकदम हो हो हो।
अब अन्तिम उपाय जनताले चाहिँ के भनेको छ भने रबी लामिछाने भनेका छन्। अझै रबी लामिछानेलाई तत्कालै निकालेर रबी लामिछानेलाई सुशीला कार्कीको ठाउँमा प्रधानमन्त्री बनाइयोस्, जनताको माग छ सर। सम्भव होला
एउटा कुरो त एउटा स्पष्ट चाहिँ नि कानुनको एउटा भनौँ न कानुनको मिसिलसँग खेलेर आएको म होइन, त्यो नाताले मैले के भन्न सक्छु भने अहिलेको अवस्थामा त्यो चाहिँ नि मैले सम्भव देख्दिनँ होइन।
न होला नहोला, तर दबाब त यो भनेको सरकारलाई नै दबाब दिनु भयो होइन र सर?
होइन, एउटा उहाँको पक्षमा पनि आवाज उठाउने व्यक्तिहरू हुनुहुन्छ होइन उहाँको फेभरमा, किनभने उहाँले पनि छोटो समयमा ख्याति आर्जन गर्नुभएको होइन। उहाँले हिजो उठान गरेका एजेन्डाहरूलाई जनताले समर्थन जनाए होइन। बिचमा अब विभिन्न परिस्थितिहरू खडा भयो होइन, अब उहाँमाथि आरोप लाग्यो, सही होला नहोला होइन, अब अदालतको परिसरभित्र छ त्यो कुरा होइन, त्यो विषय भोलि अदालतले निर्णय गर्ने विषय हो होइन। तर अहिले जुन चाहिँ नि वर्गको प्रतिनिधित्व गरेर चाहिँ नि मन्त्री परिषद बनिया छ नि, यो मन्त्री परिषदले अहिले ड्याङ ड्याङ चाहिँ नि निर्णय गर्ने अवस्था हो कि हेर्नुहोस्, ड्याङ ड्याङ निर्णय गर्ने अवस्था हो।
हो। अहिले म सरलाई थोरै रोकेँ सर।
तपाईँको हजुर
सुशीला कार्कीले जुन रबी लामिछानेलाई किन दुःख दिएको होला भने जस्तै छानबिन समितिले त भनेको थियो नि त, होइन र?
हजुर हजुर
रबी लामिछानेको बारेमा छानबिन समिति त बनेकै हो। त्यही छानबिन समितिबाट नै रबी लामिछानेको अहिलेसम्म प्रमाण भेट्न सकेका छैनौँ, उनीहरूकै मुखबाट सुनिएको होइन र सर?
हजुर
होइन। अब अहिलेको जनताको अथवा रबी लामिछानेको समर्थनहरूको एउटा माग चाहिँ के छ भने दोषी हुन् भने कारबाही गरियोस्, होइन, निर्दोष हुन् भने सफाइ दियोस्, न्याय दियोस् उनीलाई। किन बिचमा अल्झाइरहेको होला अहिलेको सरकारले पनि, होइन? अहिलेको सरकारले हेर्ने त होइन, हेर्ने त न्यायालयले होला नि त, फाइल त अगाडि बढाइदिनु पर्ने नि भनाइमा त।
हो। एउटा अब तपाईँको दुईटा छ कि, दुईटा अवस्था छ हेर्नुहोस्, मैले देखेको दुईटा अवस्था छ। एउटा अवस्था यदि उहाँलाई उहाँमाथिको प्रमाण देखिएन, उहाँमाथिको अपराध प्रमाणित हुने प्रमाण देखिएन भने अदालतले उहाँलाई रिलिज गर्ने भयो।
हो,
त्यो पनि एउटा अदालत होइन, पाँचवटा छ, समय त लाग्छ नै।
पाँचवटा छ लाग्छ
यदि उहाँ कुनै पनि अदालत चारवटाले छोड्यो, एउटाले सजाय तोक्यो मानौ, तोकेर उहाँ चाहिँ नि के अरे जेल सजायमा बस्नुपर्ने अवस्था आयो भने विकल्प भनेको के हुन्छ भन्दाखेरि दुईटा मात्रै।
मानौ
एउटा अदालतले चाहिँ नि उहाँ निर्दोष हुनुहुन्छ भनेर प्रमाणित गर्नु पर्यो, न्याय दिनु पर्यो। अर्को के हुन्छ भन्दाखेरि अदालतले होइन उहाँको माथि यथेष्ट प्रमाण छ, त्यही भएर उहाँ चाहिँ नि के अरे सजायको भागीदार हुनुहुन्छ भनेर सजाय उहाँमाथि तोक्यो भने उहाँको सजाय उहाँको आवश्यकता छ यो देशलाई भन्ने सर्वत्र महसुस भयो भने राष्ट्रपतिज्यूले आम माफी दिन सक्नुहुन्छ। हेर्नुहोस्, यही हो, दुईटा हो।
सक्नु जनताले चाहेपछि
किन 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 पहिलो कुरो त कोर्टबाट उहाँले क्लिन चिट पाउनु पर्यो।
पाउनु पर्यो।
यदि क्लिन चिट पाउने अवस्था छैन, पूर्वपक्ष हुनुभयो भन्नाले उहाँलाई सजाय ठेकियो भने उहाँको आवश्यकता मुलुकमा छ है भन्ने कुरो राष्ट्रलाई लाग्यो भने त्यो बेलामा उहाँ चाहिँ नि उहाँ मुक्त हुने एउटा मात्रै आधार के, राष्ट्रपतिज्यूबाट आम माफी। त्यही हो हेर्नुहोस् होइन, त्यही हो यो। हजुर
अब जस्तै अहिले पछिल्लो समय के पनि आएको छ भने सर, एआइजी हाम्रा दानबहादुर कार्की पनि अहिले विवादमा तानिनु भएको छ, हेर्नु भएको छ कि छैन यहाँले?
हजुर हजुर तपाईँले अहिले भिडियो क्लिप चाहिँ नि देखाउनु भयो होइन।
हजुर,
अब यो जो व्यक्ति बोलिराख्नु भएको छ होइन, उहाँले विभिन्न शीर्षकहरूमा आफ्नो विचारहरू व्यक्त गरेको मैले सुन्छु। अब कुनै पनि विषय तपाईँले बाहिर ल्याउनु भयो भने त्यसको आधिकारिकता, त्यसको दायित्व तपाईँले लिनुपर्छ। त्यसको आधिकारिक स्रोत र त्यो समाचारको दायित्व तपाईँले लिनैपर्छ, जवाबदेहिता तपाईँले दिनुपर्छ। किनभने त्यस्तो गर्न सकिएन भने कुनै पनि समाचारकै कारण समाजमा द्वेष होइन, भ्रम सिर्जना हुन सक्छ, त्यसले अराजक स्वरूप पनि लिन सक्छ।
सक्छ।
उहाँले बोल्नुभएको जुन क्लिप मैले अहिले भर्खर हेरेँ त्यसको आधिकारिकता के हो मलाई पनि थाहा छैन, तर जो जसको नाम उहाँले लिनु भएको छ नि उहाँहरू देशको कानुन र न्याय प्रणालीलाई राम्रोसँग बुझेको व्यक्तिहरू हुनुहुन्छ।
हो,
हो, एउटा भनौँ न एकजना सिनियर हुनुहुन्छ उहाँ एआइजी साहब होइन, आइजीको प्रतिस्पर्धी हुनुहुन्छ, मुख्य सचिवकै उहाँले नाम लिनुभएको मैले सुने, गृह सचिव, यी सम्पूर्ण महानुभावहरूलाई मुलुकको ऐन कानुन, प्रचलित ऐन कानुन र न्याय प्रणालीको बारेमा राम्रोसँग ज्ञान छ हेर्नुहोस् उहाँहरूलाई होइन। त्यो विषय भनेको रविजीलाई त्यहाँबाट निकाल्ने विषय भनेको यो चाहिँ नि अदालतबाट मात्रै सम्भव छ। म एउटा कुरो तपाईँलाई भनौँ, मलाई त्यो कुरो उहाँले भनेको कुरो उहाँले चाहिँ नि के अरे त्यसलाई क्लियर त गर्नै पर्छ हेर्नुहोस् है, किनभने हामी जस्तो व्यक्ति
होइन उहाँले मात्र होइन, एआइजी दानबहादुर कार्कीले पनि त दिनु पर्यो होइन र सर?
हो सबैले हो होइन, उहाँ के अरे मुख्य सचिवकै नाम आएको छ, अझ उहाँ त अहिले त भनौँ न सरकारकै चाहिँ नि उच्च तहमा हुनुहुन्छ होइन।
त्यो आरोप के हो?
यो व्यक्ति यहाँ जसले हेर्नुहोस् रिजनजी, जसले जे बोले पनि भएको छ, दायित्व ग्रहण नगरे पनि हुन्छ यहाँ, त्यो बापत सजाय पनि हुन्न होइन। अब एउटा के छ भन्दाखेरि अहिले अदालतमा ट्रायल विचाराधीन रहेको विषय जुन छ नि, त्यसमा प्रक्रियागत होइन पीडितले अथवा अन्य कानुन व्यवसायीले होइन त्यो विषय को बारेमा होइन लिखित रूपले कुनै प्रक्रियामा गइएन भने नगएको अवस्थासम्म सर्वोच्चले पनि आदेश दिन सक्दैन, छोडिदिनुहोस् भनेर सक्दैन हेर्नुहोस् होइन।
सक्दैन,
तर अब त्यो विषय त चाहिँ अदालतमा गइसकेको विषय कसैको ले पनि आदेश दिएर हुन्न हेर्नुहोस्, त्यो अवस्था हुन्न।
हुँदैन।
अब त्यो दाहालजी हो क्यारे होइन, उहाँ दाहालजीले उहाँले कुन आधारमा बोल्नुभयो यो सम्बन्धित व्यक्तिहरूलाई जो जोलाई चाहिँ आरोप लागेको छ होइन, अब त्यो त उहाँहरू महत्त्वपूर्ण पदमा हुनुहुन्छ होइन। अब त्यस्तो आरोपहरू लागिसकेपछि पक्कै पनि उहाँहरूबाट आन्तरिक चाहिँ नि केही खण्डन भयो होला, त्यो मलाई चाहिँ नि थाहा छैन होइन। तर उहाँले भने जस्तो कुराहरू धेरै चाहिँ नि आधारहीन कुराहरू पनि चाहिँ आउँछन् हेर्नुहोस्, धेरै आउँछन्।
रवि छुट्ने सम्भावना के देख्नुहुन्छ सर यहाँले?
हेर्नुहोस्, म त अब मिसिल मैले हेरे पनि छैन होइन, मैले अब हेर्ने कुरा पनि भएन। मैले यो मिसिलहरूमा प्रशस्त जसले काम गर्नुभएको छ नि होइन, महिनौसम्म लागेर जसले प्रमाण सङ्कलन गर्नुभएको छ, जसले अभियोजन गर्नुभएको छ र अदालतको श्रीमानहरू जसले आजको मितिसम्म पनि त्यो प्रमाण उपलब्ध, तत्काल उपलब्ध प्रमाणमाथि जुन उहाँहरूले विश्लेषण मूल्याङ्कन गरिराख्नु भएको छ होइन, त्यो त उहाँहरूलाई नै थाहा हुन्छ होइन, हामीलाई थाहा हुँदैन। तर पनि हिजोका दिनमा जति पनि अदालतले चाहिँ नि उहाँलाई कसैले धरौटी माग गर्यो होइन, थुना मुक्त गर्यो, कुनै अदालतले पूर्वपक्ष गरेको छ होइन, सबैको एउटा भर्सन के आएको छ भन्दाखेरि हेर्दाखेरि है, अब निर्णय के हुन्छ हामीलाई पनि थाहा छैन होइन। तर के भन्दाखेरि तपाईँ माथि लागेको आरोपमा है सत्यता छ है भन्ने आएको छ नि त, मनसाय त्यही छ, धरौटीमा छोड्दा पनि आएको छ होइन।
औ त्यही
र तपाईँको पुनरावेदनले उहाँलाई पूर्वपक्ष गर्दाखेरि बोलेको जुन चाहिँ आदेश छ नि, त्यसमा पनि तपाईँ माथि कैफियत छ है भनेर बोल्या छ होइन। त्यसले गर्दा निर्णयमा चाहिँ के आउँछ त्यो त त्यो बेलासम्मको हो कि त्यो अदालतले त्यो बेलासम्म उपलब्ध भएका प्रमाणको आधारमाथि टेकेर बोल्या हो। अब त्यहाँ त बकपत्र छ, विभिन्न व्यक्तिहरूको बयान लिने क्रम छ, त्यो त बाँकी नै छ कि अझै।
तपाईँले हेर्नु भएको छैन सर, भूमिका नबाँधिकन क्या सर, तपाईँको विचारमा जति सामाजिक सञ्जालहरूमा आइरहेका छन् होइन, हामीले सुनिरहेका छौँ, त्यो आधारमा तपाईँलाई चाहिँ के लाग्छ, रबी लामिछाने दोषी या निर्दोष?
होइन हेर्नुहोस्, म त दोषी वा निर्दोष भन्ने त्यो तहमा त्यो
होइन सर, थोरै भए पनि मनमा त हुन्छ नि सर।
होइन। एउटा कुरो के हुन्छ भन्दाखेरि कुनै कुनै चाहिँ नि कोर्टमा कुनै कोर्टले हेरेको मुद्दामा उहाँ चाहिँ नि दोषी छैन जस्तो पनि लाग्छ होइन। कुनै मुद्दा कुनै अदालतले हेरेको मुद्दामा होइन, अब मुद्दा पनि त तपाईँको सहकारी ठगी भन्ने बित्तिकै एउटै चाहिँ नि एउटै डालोमा त चाहिँ हालेर चाहिँ नि हेर्न सकिन्न नि। घटनास्थल के अरे जाहेरी घटनास्थल होइन, व्यक्तिको बयान, उपलब्ध भएका डिजिटल प्रमाणहरू, चेकबुकहरू, यी सबै पाँचै जिल्लाको चाहिँ अलग अलग छन् नि होइन। त्यसले गर्दा विश्लेषण चाहिँ नि गर्दाखेरि कुनैमा चाहिँ नि उहाँ चाहिँ मुक्त हुने आधार पनि देखिन्छ भनेमा कुनैमा आजको मितिसम्म है, आजभन्दा पनि हिजोको मिति जुन चाहिँ नि उहाँ जानुभयो होइन भित्र, त्यो मितिसम्म चाहिँ नि अनुसन्धान गरेका कुराहरू जुन समाचारमा चाहिँ नि बाहिर चाहिँ आए नि, त्यसलाई चाहिँ नि अध्ययन गर्दा साँच्चै केही कैफियत उहाँको विरुद्ध छ कि जस्तो पनि लाग्छ मलाई होइन। त्यही भएर मैले भने नि अदालतको जुरिडिक्सनभित्र भएको मुद्दामा हामीले पूर्वानुमान गर्नै सक्दैनौँ कि हेर्न कसैले पनि
अब तपाईँलाई चाहिँ के लाग्छ सर, भोलि यदि जनता केही जनताको माग भए अनुसार भोलि रबी लामिछाने आएर देशको नेतृत्व गर्न थाले भने यिनले देशलाई कायापलट बनाउन सक्छन्?
होइन। जस्तो कि रविजीले पाँचैवटा ठाउँबाट क्लिन चिट पाउनुभयो भने, क्लिन चिट पाएर जनता त हो नि सबै सार्वभौम, जनताले उहाँलाई राष्ट्रको नेतृत्व गर्ने अवसर दियो भने सुरुवातमा त उहाँले त धेरै राम्रो गर्नुहुन्छ कि जस्तो लाग्छ है।
मलाई, किनभने उहाँको जुन प्रस्तुति छ नि, उहाँको जुन उहाँले विषयलाई जसरी चाहिँ नि के अरे विषयमाथि उहाँले बोल्नुहुन्छ नि होइन, विषयमाथि एउटा चाहिँ के भन्दाखेरि प्रभावकारी ढङ्गले होइन त्यो विषयलाई खण्डन गर्ने, चिरफार गर्ने होइन, एउटा चाहिँ माहौललाई आफ्नो अनुकूल बनाउन सक्ने होइन, त्यो क्षमता त उहाँमा छ हेर्नुहोस्। अब त्यो क्षमता अरूमा चाहिँ नि मैले देखिनँ जुन पुरानाहरूमा है, नयाँ पनि छन्, अहिलेका राम्रा पनि छन् नयाँ। मैले त्यही भएर चाहिँ नि मैले बेला बेलामा भन्छु कि उहाँ लगाए सबै टिम के, अब उहाँलाई त अलि समय लाग्ला हेर्नुहोस् है उहाँलाई, तर उहाँको पार्टी त छ नि होइन, पार्टी छ। अब पार्टीभित्रका पनि राम्रा व्यक्ति के, त्यहाँ सबै राम्रा छन् भन्दिनँ म हेर्नुहोस्, केही राम्रा छन्, जेन्युनहरू हुनुहुन्छ, पढे लेखेको विद्वानहरू हुनुहुन्छ, महिलाहरू पनि हुनुहुन्छ होइन। यी सम्पूर्ण के सम्पूर्ण एउटा टिम बन्नु पर्यो।
त्यही त सर,
तपाईँले हजुर
अब यो पार्टीमा पनि क्या सर केही राम्रा छन् केही नराम्रा छन् भनेर भन्दै गर्दा केही व्यक्तिहरू नराम्रा व्यक्तिहरू केही गइसके, केही जान बाँकी नै छ, केही परिचालन नै छन् भनेर पनि भन्छन्, अन्य दलहरूबाट भन्छन् होइन सर। जस्तो अहिले रासोपामा पनि बालेन शाह अनि कुलमान घिसिङ जस्ता व्यक्तिहरू चाहिँ एउटै पार्टीमा रहेर रासोपामा नै रहेर सभापति बनाएर यसरी अगाडि बढौँ भन्ने सल्लाहहरू पनि भइरहेछ भन्ने कुराहरू पनि यो आइरहेछ सर। यो सम्भव छ सर? बालेन शाह, रबी लामिछाने, कुलमान घिसिङ यस्ता यी व्यक्तिहरू आएर
मैले भनेको मेन मैले देखेको अहिले चाहिँ नि अब बालेनजीको भूमिका अलिकति अझै पनि क्लियर मैले देख्दिनँ है, यो के हो कसो हो है, उहाँ कस्तो खालको कसैले चिन्नै सकेन, बुझ्नै सकेको छैन कि एउटा महानगर भनेको बाप देशको काठमाडौँ राजधानीको चाहिँ नि मेयर हो नि, उहाँलाई हामीले स्पष्ट बुझ्न सक्नु पर्छ कि आजको मितिसम्म मेरो पनि त मेयर हो, यो वार्ड नम्बर 4 त उहाँकै के अरे यो ओडा हो नि त, मैले नै चिन्न चाहिँ नि सकेको छैन म।
कस्तो खालको मान्छे हो भन्ने कुरा अझ जनताले बुझ्न सकेका छैनन्। मेयरले म थोरै सरलाई थोरै रोकिहालेँ सर।
हजुर
बालेनले एउटा मेयरले चाहिँ देशै परिवर्तन गरिदिए, देश चलाइरहेका छन् भनेर भन्छन् नि, सत्य हो सर?
देखिन्छ, किनभने जेनजीले बनाएको गभर्मेन्ट हो, जेनजीले हिजोका दिनमा आन्दोलनको लगत्तै उहाँलाई नै मेन्टर, उहाँहरूको मेन्टरै हो जस्तो देखियो। किनभने तुरुन्त आउनुहोस् है, 2 बजेसम्म म्याद छ, तपाईँ चाहिँ नि कार्यकारी पद चाहिँ नि ग्रहण गरिदिनु पर्यो, हो कि होइन?
हो,
आयो नि त। त्यही हिसाबले हेर्दाखेरि अब केही मन्त्रालयमा उहाँहरूकै सिफारिसमा हुनुभएको व्यक्तिहरू पनि हुनुहुन्छ है।
मन्त्रालयमा होइन, प्रधानमन्त्री नै उनकै सिफारिस भएको भन्ने कुरा आइरहेको छ सर।
हो त, त्यो त क्लियर छ नि, समाचारमै आएको हो त। 24 गतेदेखि नै त्यो डेभलप भएको त हामीलाई पनि थाहा छ।
गृहमन्त्री उनकै कानुनी सल्लाहकार
हो त, मैले भने नि अघि तपाईँलाई केही मन्त्रीहरू उहाँकै सिफारिसका छन् होइन। त मैले पनि आफ्नो, मसँग पनि मेरो फ्यामिली मेम्बरहरू, मेरो परिवारका अन्य सदस्यहरू, आफन्त नातागोताहरूले चाहिँ नि को मत कसलाई दिने भनेर उहाँहरू पनि आजको मितिमा अन्यलमा हुनुहुन्छ। हेर्नुहोस् है, पुराना त गए गए, पुराना पनि को पनि त दोस्रो लेयरका नेताहरू, तेस्रो उसका नेता त राम्रा छन् नि।
छन्,
अब को आउँछन् हेरौँ न, अगाडि को बढ्नुहुन्छ होइन, अनि बल्ल हामीले आफ्नो धारणा बनाउने। तर हामीले पनि युवाहरूको नेतृत्व चाहेका छौँ के। अब यो मुलुकको यो राष्ट्र चाहिँ नि युवाहरूले नै सम्हाल्न पर्छ भनेर मत हाम्रो हातमै छ के, कसलाई दिने हामीले निर्णय नै गर्न सकिरहेका छैनौँ। अब बालेनजीमाथि पनि धेरैको आश छ, अब उहाँलाई अब उहाँको एउटा मैले कुरो जहिले पनि एउटा कुरो उहाँको विरुद्ध उहाँको बारेमा कुरा आउँदा एउटा कुरो म के बोल्छु भने भ्रष्टाचारमा उहाँ चाहिँ नि अहिलेसम्म कुनै पनि गन्ध उहाँको सुनिँदैन के।
शङ्का पनि छ, सुनिँदैन।
त्यो ठुलो चाहिँ नि अहिलेका नेताहरूमा, अहिलेका होइन कि विश्वकै नेतामा पनि होइन, जहाँसुकैको जुनसुकै देशको नेताहरूमा पनि ठुलो चाहिँ नि तपाईँको के अरे के भन्छ नि त्यसलाई, ठुलो चाहिँ नि सम्पत्ति भनेको भ्रष्टाचार मुक्त चरित्र के, त्यो चरित्र उहाँमा छ जस्तो मलाई लाग्छ। नभए तर खुल्नु पर्यो के उहाँ।
त्यही त नि सर, अहिले रासोपा समर्थन अथवा रवि समर्थनहरू पनि यही अन्यलमा छ क्या सर।
हो,
केही समर्थकले भनेका छन् ठिक छ, यी तीनजना एक ठाउँ भएर काम गर्नुपर्छ, देशलाई कायापलट गर्न सक्छन् है भन्ने छ भने केही व्यक्तिहरूले चाहिँ होइन, यिनीहरू चाहिँ पार्टीमा आउनु हुँदैन, पार्टी सभापति रबी लामिछाने नै हुनुपर्छ, यिनीहरूलाई चाहिँ ठिक छ, यिनीहरूले चाहिँ सहयोग गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर यिनीहरूलाई चाहिँ पार्टी हस्तान्तरण गर्नु हुँदैन है भन्ने पक्ष पनि छ।
छ। अब जेनजीले त सुरुवाती दिनदेखि नै होइन, अब रविजी नो भन्छ है, अब किन हो होइन थाहा छैन, यहाँलाई पनि थाहा छ नि त। सुरुदेखि नै आजको डेटसम्म पनि टिल आजको डेटसम्म पनि कुनै पनि हालतमा रविजी नो भन्छ, अब किन होला थाहा छैन। तर हाम्रो एउटा के भन्दाखेरि युवाहरू अब चाहिँ एक हुनुपर्छ कि, किनभने अहिले जेनजीले मात्रै भोलि त बहुमत ल्याउँछ त। अहिले उहाँको त तपाईँको नेपाल अधिराज्यभरि सङ्गठन विस्तार भएकै छैन। आजको मितिमा पनि उहाँहरूको सिद्धान्त आदर्श के अरे राजनीति गर्ने हो भने होइन, उहाँहरूको चाहिँ नि मार्गचित्र के, त्यो पनि हामीलाई त थाहाको छैन नि त। हिजोका दिनमा के थियो, सुरुवाती दिनमा खालि दुई तीनवटा माग मात्रै थियो। उहाँहरूले त यो अवस्था आउला भन्ने कल्पनै गर्नु भएको थिएन। त्यही भएर यो सबै क्षेत्रमा चाहिँ नि अलि के अन्यलता छाएको हो कि, किनभने उहाँहरूको त्यो त मागै थिएन। प्राइम मिनिस्टर हामीलाई चाहिन्छ, मन्त्री परिषदमा हाम्रो सहभागिता चाहिन्छ, मागै होइन, यो त अप्रत्याशित रूपले आयो।
अब सरलाई चाहिँ के लाग्छ, रवि, बालेन र कुलमान भएर त्यो पार्टी चलाउँदा उचित होला कि अथवा होइन जे छ ठिक छ आफ्नो पार्टी खोल्न भने?
हजुर होइन, अब हेर्नुहोस् अहिलेको बेलामा है, अहिले उहाँहरूले प्रयास त गर्नुपर्छ, बालेनजीले पनि प्रयास गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन आफ्नो के अरे उसमा ल्याउनको लागि होइन प्रयास गर्नुपर्छ। अनि त्यसपछि बालेनजी भयो, बालेनजी को चाहिँ नि यो के अरे जेनजी समूह युवा विद्यार्थीहरू होइन अझै पनि नयाँ पनि होलान्, अनि पुराना राजनीतिक दलका पनि त योग्य व्यक्तिहरू छन् भने एमाले, काङ्ग्रेसहरू, माओवादीका राम्रो व्यक्तित्वहरू छन् भने उहाँहरूलाई पनि साथमा लिँदा के बिग्रिन्छ? किनभने अहिले उहाँहरूले बहुमत ल्याउने अवस्था छ जस्तो त मलाई लाग्दैन एउटा व्यक्तिको। अब हेरौँ न, टाइम छ नि, अझै टाइम छ। अब उहाँहरूले कुन रूपमा आफ्नो मार्गचित्र प्रस्तुत गर्नुहुन्छ, कसरी सङ्गठन उहाँहरूले विस्तार गर्नुहुन्छ होइन, त्यो त अब 4.5 देखि 5 महिनाको बिच छ होइन, हामीले हेर्नै छ। त्यो बेलामा हामीले आफ्नो धारणा फेरि व्यक्त गरौँला होइन। तर एउटा के भन्दा समयले, टाइम is precious होइन, समयले देखाउँछ होइन।
समयले बताउनेछ।
त्यसले गर्दा मैले भनेको यो युवा नेतृत्वहरू जो अहिले सतहमा देखिनु भएको छ उहाँहरू एक हुनु पर्यो होइन। म नक्कली के अरे त नक्कली म सक्कली भन्ने है, यो अन्यलताको बीच होइन, आजको बीच पनि उहाँहरूमा मतैक्यता छैन कि।